धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय भूमिराज आचार्यज्यू। आजको यस बृहस्पति युवा क्लबले राखेको तीज विशेष कार्यक्रमका सभाध्यक्ष एवं यस बृहस्पति युवा क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व भाइ लोकेश्वर भूषालज्यू, विशिष्ट अतिथि निसीखोला गाउँपालिकाका अध्यक्ष आदरणीय दाजु सूर्यबहादुर घरतीज्यू, पूर्व गण्डकी प्रदेशका माननीय आदरणीय दाजु खिम विक्रम शाहीज्यू, पूर्व गाउँपालिकाका अध्यक्ष आदरणीय दाजु तारानाथ पौडेलज्यू, यसै निसीखोला गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय दाजु चन्द्रसिंह रामजालीज्यू, यसै वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय दाजु टिकानिधि पौडेलज्यू, यसै पालिकाका वडा नम्बर 7 का वडा अध्यक्ष भाइ दिपु कुँवरज्यू, नेपाली कङ्ग्रेसका क्षेत्रीय कोषाध्यक्ष खगबहादुर विकज्यू, नेपाली कङ्ग्रेसका प्रदेश सदस्य आदरणीय खगेन्द्रमान पुनज्यू, त्यसै गरी यस गाउँपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू र यस मेलाका मेला संयोजक, खेल संयोजक लगायत यस बृहस्पति युवा क्लबका सम्पूर्ण पदाधिकारी साथीहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार साथीहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन, तपाईहरूलाई मनोरञ्जन दिन र राष्ट्रकै गहना भर्खरै आइपुग्नु भएको छ बहिनी सिलु भट्टराईज्यू र यस मञ्चमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत यस मेलालाई भव्य र सभ्य रूपमा सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण यस निसीखोला निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फदेखि र गण्डकी प्रदेशको तर्फदेखि यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। र विशेषतः यो तीज विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि उपस्थित सम्पूर्णलाई तीजको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यो बृहस्पति युवा क्लबको बाह्रौँ वार्षिक उत्सव तथा तीज विशेष कार्यक्रममा तपाईहरूमाझ हामी उपस्थित म आएको छु। यस क्षेत्रकै एउटा यो विशेष कार्यक्रम जहाँ संस्कृति संरक्षण, सामाजिक एकता र मौलिकतालाई जोड्नको लागि तमाम यस निसीखोलाको चाहिँ गौरवको प्रस्तुति गर्नको लागि जुन कार्यक्रम आयोजना गर्यो र त्यो कार्यक्रमका आज चौथो दिनको जुन प्रमुख आतिथ्यता ग्रहण गरे र तपाईँहरूमाझ भेटघाट गर्ने अवसर र आफ्ना केही भनाइहरू राख्ने अवसर जुन यो बृहस्पति युवा क्लब परिवारले निमन्त्रणा गरेर जुन एउटा माहौल बनाइदिनु भयो, सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई मैले हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आज महिला दिदीबहिनीहरूको महान पर्व, हिन्दू नारीहरूको महान पर्व यस विशेष हरितालिका तीज कार्यक्रममा हाम्रो एउटा कला संस्कृतिको पहिचान र महिला दिदीबहिनीहरूले हिजोका दिनदेखि आजका दिनसम्म जुन आफ्नो महिलाहरूको पर्वको रूपमा विस्तृत रूपमा हिजोको दिनहरूमा पौराणिक ग्रन्थ अनुसार माता पार्वतीले आफूले शिवजी पति पाऊँ भनेर कठोर तपस्यापछि जुन शिवजी पाइसकेपछि जुन एउटा पर्वको रूपमा सम्पूर्ण हिन्दू नारीहरूले जुन मनाउन सुरु गर्नुभयो, त्यो इतिहाससँगै सँगसँगै महिला दिदीबहिनीहरूले हिजोको दिनमा भोगेका घरेलु हिंसा, शारीरिक हिंसा, मानसिक हिंसा, विभिन्न प्रकारका हिंसाहरूलाई जुन एउटा तीज विशेष मेलामा आफ्नो घरदेखि माइतसम्म आएर बालापनका सखा साथीहरूसँग एउटा गीतको माध्यमबाट लय मिलाएर आफ्ना वेदनाहरू माइतमा आएर पोखेर र त्यो आँसुलाई आफ्नै हातले पुछेर फेरि पनि त्यो घरमा गएर आफ्ना दिनचर्याहरू चलाइराख्ने जुन हाम्रो परम्परा संस्कृति, त्यसलाई हामीले विभिन्न अलि पछिल्लो चरणमा चाहिँ हामी महिला दिदीबहिनीहरू अब हिंसा सहने होइन, हाम्रो हक अधिकारका कुरा गर्नुपर्छ, हाम्रो हक अधिकारलाई सुनिश्चित गर्नुपर्छ। राज्यका विभिन्न न्यायिक पहुँचहरूमा चाहिँ हामी महिला दिदीबहिनीहरू पुग्नुपर्छ भनेर चाहिँ त्यस परिस्थितिबाट रूपान्तरण भएर बिस्तारै हामीले सशक्तिकरणका कार्यक्रमहरूसँग जोडेर आज विभिन्न ठाउँमा तीजका कार्यक्रमहरू भइरहेका छन्। धेरै ठाउँहरूमा रेडियोहरूले, विभिन्न आमा समूहहरूले, विभिन्न क्लबहरूले जुन कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ, यो तीज विशेष एउटा कार्यक्रम र तीज पर्व मात्रै नभएर विभिन्न चरणका महिला सशक्तिकरणका कुराहरू पनि जोडिएर आएको छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने यो क्षेत्रबाट म एउटा महिला दिदीबहिनीहरूको महिलाको प्रतिनिधित्व गर्दै गर्दाखेरि यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी नाच्ने गाउने रमाइलो गर्ने मात्रै होइन, एक दिन तीजका लागि मात्रै हामी सशक्तिकरणका गीतहरू गाउने होइन, हामीले यस्तो सशक्तिकरणका अधिकारका कुराहरू हामीले प्रत्येक घर घरबाट उठाउनुपर्छ, दैनिक रूपमा चाहिँ हामीले कुरा गर्नुपर्छ। हामीलाई संविधानले शिक्षा, स्वास्थ्य, रोजगारी हरेक क्षेत्रमा चाहिँ हाम्रा पहुँचहरू पुर्याएको छ, तर पनि महिला दिदीबहिनीहरू अझै पनि हामी कहीँ न कहीँबाट चाहिँ हामी पीडित छौँ। त्यो अधिकार पूर्णता हामी पाउन सकिरहेका छैनौँ र हामी महिला दिदीबहिनीहरू हिजो नजानेर हिंसामा परेका थियौँ भने आज सबै शिक्षित वर्गबाट चाहिँ बौद्धिक तरिकाले चाहिँ हामी हिंसामा परिरहेका छौँ, झेलिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो कुरालाई चिर्नको लागि हामी महिला दिदीबहिनीहरू एकजुट भएर चाहिँ हामी लाग्नु छ, आफ्ना हक अधिकारका कुराहरू उठाउनु छ। हामीले हरेक निर्णय गर्ने ठाउँमा हामी महिला दिदीबहिनीहरूले नै नेतृत्व गर्नुपर्छ, अनि मात्रै हामीले चाहिँ हाम्रो हक अधिकार चाहिँ सुनिश्चित गर्न सक्छौँ। मैले भन्न चाहन्छु, हिजोको दिनमा पनि विभिन्न कालखण्डमा हामीभन्दा अग्रज दिदीबहिनीहरूले गरेका आन्दोलनका कुराहरू, इतिहासका कुराहरू, हिजो राणा शासनको अन्त्य गर्न खेलेका महिलाले खेलेका भूमिकाहरू, पञ्चायती व्यवस्था फाल्न महिलाले खेलेका भूमिकाहरू, बहुदल व्यवस्थालाई ल्याउनलाई महिलाले खेलेका भूमिकाहरू र आज लोकतन्त्र र गणतन्त्रमा गणतन्त्रदेखि लोकतन्त्रमा आइराख्दाखेरि महिला दिदीबहिनीहरूको पदसम्म पुग्ने एउटा कानुन संविधानले बनाएको छ। तर त्यो कागजको खोस्टामा मात्रै सीमित नबनोस्। हामीले हरेक तह र तब्कामा हाम्रो शिक्षामा पहुँच पुगोस्, हाम्रो स्वास्थ्यमा पहुँच पुगोस्, हाम्रो रोजगारीमा पहुँच पुगोस् भन्ने कुराहरू चाहिँ अझ जोरदारसँग कानुनमा मात्रै बनेर भएन, हामीले लागू पनि व्यवहारमा पनि लागू हुनु पर्यो भन्ने कुराहरूको हामी आवाज उठाउन जरुरी छ। आज पनि हाम्रा कैयौँ दिदीबहिनीहरू आज पनि श्रम शोषणमा परिरहेका छन्। आज काम गरेको ज्याला पुरुष गर्दा मैले यहाँ हिजो जनप्रतिनिधि नहुँदाखेरि पनि यो क्षेत्रमा रहेका सम्पूर्ण शोषित पीडित महिलाहरूको लागि आवाजहरू उठाइरहेको थिएँ। आज प्रदेश सभामा मैले प्रतिनिधित्व गर्दै गर्दाखेरि पनि यहाँका दिदीबहिनीहरूको आवाज, सम्पूर्ण महिलाहरूको, यो क्षेत्रको महिलाहरूको नेतृत्व गर्दै गर्दाखेरि महिला दिदीबहिनीलाई कस्तो खालको चाहिँ कानुन बनाउँदा, कस्तो खालका चाहिँ नीति नियम बनाउँदाखेरि यहाँ सबल हुन्छ र महिला हक अधिकारका कुराहरू कसरी बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ नियम बनाउँदाखेरि कस्तो खालको बनाउनुपर्छ भन्ने कुराहरू मैले बोलिरहेको अवस्था छ। र त्यति कुराहरू प्रदेशमा मात्रै बोलेर पनि पुग्दैन। आज स्थानीय के अरे सङ्घीयताको मर्म अनुसार घर घरमा स्थानीय सरकार, गाउँ गाउँमा दैलो दैलोमा स्थानीय सरकार, सिंहदरबारको अवधारणा ल्याइएको छ। यस्ता कुराहरू गाउँपालिकाले पनि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई सशक्तिकरणमा जोड्ने, शिक्षा र रोजगारीमा अवसर दिने कामहरू पनि स्थानीय सरकारले पनि गर्नुपर्ने देखिन्छ। त्यसकारण मैले हरेक क्षेत्रमा प्रदेशबाट बोल्दाखेरि पनि स्थानीय सरकारसँग सहकार्य, प्रदेश र स्थानीय सरकार सहकार्य गरेर महिला दिदीबहिनीहरूलाई आयार्जनमा जोड्नुपर्छ, उद्यमशीलतामा जोड्नुपर्छ। महिला दिदीबहिनीहरूले र उत्पादन गरेका चिजहरूलाई चाहिँ बजार व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू मैले सदनबाट बोलिरहेको अवस्था छ। र आजको यो बृहस्पति युवा क्लबले धेरै कुराहरू कामहरू गरिरहेको छ, हामीले देखिरहेका छौँ। आज युवा भनेको यो राष्ट्रको मेरुदण्ड हो। युवाले चाहे भने जे पनि गर्न सक्छ। त्यस्तै आज यो गाउँमा, हाम्रा गाउँघरमा आज तमाम युवाहरूले जुन मेला पर्वहरू लगाइराख्नु भएको छ, त्यो मेला पर्व मात्रै नभएर एउटा सामाजिक सद्भाव, एकता र सांस्कृतिक रूपमा चाहिँ जोडिरहेको अवस्था छ। आज यही जोडेको अवसरमा चाहिँ हामीलाई यहाँ बोलाएर आफ्ना भनाइहरू राख्न दिनुभएको छ। यो परिवारलाई, बृहस्पति युवा क्लबको परिवारलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र आज युवाहरूलाई विदेशी भन्दै गर्दाखेरि, गाउँघरमा युवा भेटिँदैनन् भन्दै गर्दाखेरि हाम्रो क्षेत्रमा लाग्ने विभिन्न कला संस्कृतिलाई बचाउनका लागि यस निसीखोलामा साङ सङ्क्रान्ति मेला बेलादेखि नै मेला लागिरहेको छ, जुन युवाहरूले प्रतिनिधित्व गर्नुभएको छ, यहाँको कलालाई बचाउनु भएको छ, यहाँको धर्म संस्कृतिलाई बचाउनु भएको छ र सबैलाई एकतामा एक मालामा गाँसेर चाहिँ एक सूत्रमा बाँधेर चाहिँ युवाहरूले चाहिँ समाज परिवर्तनका लागि खाकाहरू कोरिराख्नु भएको छ। यहाँहरूलाई मैले हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र यो 12 वर्षसम्म यस बृहस्पति युवा क्लबले मेला लगाउँदै राख्दाखेरि यो केवल मेला मात्र नभएर तपाईँ हाम्रो अस्तित्व र तपाईँहरूको कला संस्कृतिलाई बचाउने, जगेर्ना गर्ने र हामी पछि पनि युवाहरूलाई चाहिँ हस्तान्तरण, हाम्रा छोराछोरीहरू हामीभन्दा पछिल्लो पिँढीलाई हस्तान्तरण गर्दा पनि आफ्ना संस्कारहरू हस्तान्तरण गर्ने जुन कार्यक्रम जोड्यो, यसको लागि मैले अत्यन्तै धन्यवाद दिन चाहन्छु। र मैले संसद भएदेखि विकासका क्रमहरूलाई यहाँ क्षेत्रको हरेक अप्ठ्यारा ठाउँहरू, यहाँको आवश्यकताहरू र यी कुराहरूलाई हामीले सदनमा बोल्ने कुराहरू हामी बोलिरहेका छौँ। विकास निर्माणका कुराहरू पनि यहाँका आवश्यकतालाई हेरेर विभिन्न ठाउँहरूमा बजेट राख्ने कुरामा हामी जोडिरहेका छौँ। हामीले सिलिङ अनुसारका पाउने बजेटहरू राखे तापनि ठुल्ठुला खालका योजनाहरू आउने, ठुल्ठुला खालका बहुवर्षीय बाटोहरू, बहुवर्षीय पुलहरू, यही कुराहरू गर्नको लागि गण्डकी प्रदेश सरकार, मुख्यमन्त्री, मन्त्रीज्यूहरू र हामी माननीयहरूको सहकार्यमा यहाँको विकास र निकासको लागि हामीले चाहिँ कामहरू गरिरहेका छौँ। यस बृहस्पति युवा क्लबलाई पनि हामीले केही बजेट छुट्याएर जसको उद्घाटन भइसकेको छ, आउँदो दिनमा पनि अझ थप यसलाई अझ मजबुत बनाएर लानको लागि हाम्रो सहकार्य हुनेछ। र हामी के बुझ्न जरुरी छ भने यो पश्चिम बागलुङको क्षेत्र नम्बर 2 गरेर यहाँको मेन आवश्यकता के हो, पालिकामा गर्नुपर्ने प्रमुख काम के हो, त्यो बारेमा चाहिँ जानकारी गरेर हामीलाई योजना माग्नुभयो भने त्यो काम गर्न हामीलाई सजिलो हुन्छ। त्यसकारणले आउँदा दिनहरूमा यहाँका सम्पूर्ण पालिकाका अध्यक्ष, वडा अध्यक्षहरू लगायत यहाँका विभिन्न ठाउँबाट प्रतिनिधित्व गर्ने आक्रोश व्यक्तिहरूलाई मैले निवेदन गर्न चाहन्छु। त्यसकारण अब आउने बजेटहरूमा पनि हामीले विकास निर्माणमा आवश्यकतालाई तपाईँहरूले दिनुभयो भने त्यसमा मध्यनजर गर्नेछौँ भन्ने कुरा मैले यहाँहरूमाझ राख्न चाहन्छु। र हामी माननीयहरू भनेपछि बजेट राख्नको लागि जाने हो भन्ने हाम्रो बुझाइ छ। विशेषतः हामीले के बुझ्न जरुरी छ भने हामीले नीति निर्माण गर्न जाने हो। नीति निर्माणसँगै केही विकासका पूर्वाधारका कुराहरू पनि जोडिउन् भन्ने कुराहरू तपाईँहरूको चाहना छ। तर गण्डकी प्रदेश सरकारमा हामीले थुप्रै नियमहरू बनाइरहेका छौँ जसले यो क्षेत्रको भूगोल समातोस्, यो क्षेत्रमा बस्ने विशेषतः जनजाति र दलित समुदाय लगायत अन्य जाति सबै क्षेत्र मिलेर बसेको यो निसीखोला गाउँपालिकामा यो मगर समुदायले बोल्ने मगर भाषालाई, गुरुङ भाषालाई कामकाजको भाषामा ल्याउनको लागि हामीले विशेष भूमिका खेल्यौँ। जुन समितिको सदस्य पनि म भएको कारणले मगर भाषालाई यहाँको मैले विस्तृत रूपमा अझ यहाँ बोलिने खाम भाषालाई, खाम भाषा पनि बोलिन्छ, तनहुँ र पाल्पामा बोल्ने गुरुङ भाषा र मगर भाषासँगै यहाँको मगर भाषा पनि विशेषतः प्राथमिकतामा हुनुपर्छ भनेर विशेष छलफलमा मैले जोड दिएको थिएँ। त्यही अनुसारका नीतिहरू बनिरहेको अवस्था छ। र यहाँको एउटा दिदीबहिनीहरूसँग जोडिने जुन एउटा घरेलु मदिरालाई व्यवस्थापन गर्न बनेको एउटा विधेयक बनेको छ, जहाँ दिदीबहिनीहरूले आज दैनिक रूपमा आफ्नो रोजगार र आफ्नो परिवार र बालबच्चा पठन पाठन गर्नको लागि जुन एउटा आयोजनमा जोडिएको जुन घरेलु मदिरा थियो, आज हिजो तमाम विदेशी रक्सीलाई प्राथमिकता दिँदै महिला दिदीबहिनीले उत्पादन गरेका घरेलु मदिरा र मोर्चाहरूलाई खाडल खनेर पुरिएको देख्दाखेरि असाध्यै पीडा हुन्थ्यो। र त्यो कुरा सदनमा गएर नीति के अरे सदनमा गएर बोल्यौँ र नीति निर्माण गर्दाखेरि त्यहाँ पनि समावेश गऱ्यौँ। अहिले त्यो घरेलु मदिराले वैधानिकता पाएको छ। सम्पूर्ण दिदीबहिनीहरूले अब चिन्ता लिनु पर्दैन, ढुक्कसँग चाहिँ तपाईँहरूले त्यो मदिरालाई उत्पादन गर्न सक्नुहुन्छ। तपाईँले दर्ता गर्नुपर्ने हुन्छ, त्यसको लेबलिङ हुन्छ, ब्रान्डिङ हुन्छ। यो सरकारले जिम्मा लिएको कारणले गर्दाखेरि, सरकारले गर्ने भएको कारणले गर्दाखेरि तपाईँहरू अब दिदीबहिनीहरू आयोजनमा पनि जोडिन सक्नुहुन्छ। छिट्टै नै हाम्रो यस क्षेत्रमा बृहत रूपमा उत्पादन हुने गाँजा खेती, यसले पनि छिटोभन्दा छिटो चाहिँ कानुन बनाउनु पर्छ भनेर हामीले भनिरहेका छौँ। त्यसमा त्यो गर्न सक्यो भने अझ हाम्रो यसमा गाँजा खेती उत्पादन गर्यौँ भने यो क्षेत्रको समृद्ध विकास हुनेछ भन्ने कुराहरू हामीले बोल्ने क्रममा होस् अथवा भन्ने क्रममा चाहिँ हामीले जोडिरहेको अवस्था छ। र सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गताको हक अधिकार दिलाउनको लागि व्यवस्थापन गरेको विधेयक बनेको छ। त्यसमा पनि यहाँ भएका दूरदराजमा रहेका अपाङ्गका व्यक्तिहरूको लागि अपाङ्गताको पहुँच अनुकूलता हुनुपर्छ भनेर, पहुँचयुक्तता र अनुकूलता हुनुपर्छ भनेर त्यो समितिमा पनि म थिएँ। एकदमै विशेष छलफल गरेर चाहिँ हामीले नीति निर्माण गरेका छौँ। यहाँको दलित विधेयक बनिरहेको छ, त्यो दलित विधेयकको पनि अब छिट्टै पारित हुँदैछ। दलित समुदायको लागि हक अधिकारको लागि बनेको विधेयक पनि तुरन्तै गण्डकी प्रदेश सरकारले पारित गर्न लागिरहेको छ। त्यसकारणले यस्ता यस्ता कानुनहरू हामीले बनाएका छौँ। विद्युत कानुन बनेको छ, खानी खनिजलाई व्यवस्थापन गर्न बनेको कानुन बनाइरहेका छौँ हामीले। त्यसकारणले हामीले बजेट मात्रै नभएर हाम्रा दीर्घकालीन रूपमा हाम्रा सन्ततिहरूलाई प्रयोग हुने, जुन हाम्रो जीवन रक्षाको लागि नियमित लागू हुने त्यस्तो खालको कानुनहरू प्रदेश सरकारमा बनिरहेका छन्। त्यो कानुन बनाउने हामी व्यस्तता छौँ र गाउँपालिका वडा नम्बर 4 मा रहेको अवस्थित यस बृहस्पति युवा क्लबले आयोजना गरेको यस तीज गीत हरितालिका तीजको अवसरमा आयोजना गरेको कार्यक्रममा यहाँ बोलाउनु भयो र यहाँको वस्तुस्थिति अवलोकन गर्ने बर्खा छ। यो बर्खाको समयमा यो पहिरो पनि हाम्रो नजरमा नपरेको होइन, परिरहेको छ। त्यहाँको हस्पिटल बनिरहेको छ, त्यो हस्पिटल पनि अल्पत्र अवस्थामा बसिरहेको छ, त्यसलाई पनि हाम्रो नजर नपरेको होइन। हामीले गर्ने आवश्यक पहलहरू हामी गरिरहेका छौँ। सबै कार्यक्रमहरू एकैचोटि समेट्न नसके तापनि हामी आउँदो वर्षका कार्यक्रमहरूमा हामीले चाहिँ समावेश गरेर लानेछौँ र यहाँको आवश्यकतालाई तपाईँहरूले प्राथमिकता दिनुहुनेछ भन्ने मैले यहाँ समक्ष अनुरोध गर्दछु। र यो तीज गीत कार्यक्रमले सम्पूर्ण महिला दिदीबहिनीहरू हर्ष उल्लास त छाइसक्यो, यो समापन पनि भइसकेको छ। तर बृहस्पति आयोजन क्लबले आयोजना गरेको यो लाग्ने मेलामा तमाम लाग्ने दिनसम्ममा तपाईँहरू जोडिराख्नुहुनेछ। तपाईँहरू चाहिँ महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आय आर्जनमा जोडिनुहोस्, हरेक क्षेत्रका आय आर्जनमा जोडिनुहोस्, सशक्त भएर लाग्नुहोस्, आफ्ना हक अधिकारका कुराहरू बुलन्द रूपमा राख्नुहोस्। आगामी दिनहरूमा महिलाको हरेक क्षेत्रमा नेतृत्व हुनुपर्छ, महिलाहरू अगाडि बढ्नुपर्छ। हामी अब कुनै खालि उपमा मात्रै बस्ने सदस्यमा मात्रै होइन, हामीले प्रमुख प्रतिनिधित्व पनि हामी गर्नुपर्छ भन्ने मानसिकता बनाउनुहोस्। त्यस कारणले गर्दाखेरि सम्पूर्ण महिलाहरू एउटा पार्टीको रूपमा जहाँ आबद्ध रहे तापनि महिलाको आवाज उठाउने बेलामा सबै दिदीबहिनीहरू एकबद्ध भएर लाग्नुहुनेछ भन्दै र फेरि पनि यस तरिकालाई हरितालिका तीजको चाहिँ सम्पूर्णमा शुभकामना दिँदै र बृहस्पति युवा क्लबको जुन 12औं वार्षिक उत्सवले जुन एकतामा, मित्रवतमा र संस्कृतिमा एकबद्ध।